प्रत्येक वर्षको जस्तै चैत्र कृष्ण औँसीको अवसरमा शनिबार काठमाडौँ उपत्यकामा घोडे जात्रा मनाइएको छ। काठमाडौँ उपत्यकामा प्रचलित मध्येको यो जात्रा प्राचीन जात्रा मानिन्छ। परापूर्वकालदेखि उपत्यकाको मानव बस्तीमा राक्षसले बालबालिका खाइदिने तथा विभिन्न दुःख दिने गरेको र उक्त राक्षसलाई घोडाको टापले कुल्चाएर मारिएको किंवदन्तीका आधारमा घोडे जात्रा मनाइएको पाइन्छ। त्यही जनविश्वास र संस्कृतिलाई निरन्तरता दिँदै काठमाडौँको टुडीखेलमा नेपाली सेनाले घोडे जात्राको आयोजना गरेको थियो। घोडे जात्रामा नेपाली सेनाले घोडाका विभिन्न कला कौशलहरू प्रदर्शन गरेको थियो। नेपाली सेनाले आयोजना गरेको घोडे जात्रा कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी ओली, सभामुख कृष्णबहादुर महरा लगायतका उच्च पदस्थ व्यक्तिहरूको सहभागिता रहेको थियो। घोडे जात्रामा सैनिकहरूले विभिन्न ब्यान्डद्वारा धुनहरू प्रस्तुत गरेका थिए। कार्यक्रमको सुरुमै घोडाहरूद्वारा सो जम्प प्रस्तुत गरेको थियो। यो प्रस्तुतिमा घोडाहरूले विभिन्न पर्खालहरू नागेका थिए। सेनाहरूले घोडाको चालको गतिमा विभिन्न पर्खालहरू उफ्रेर अगाडि बढाएका थिए। यस्तै क्रस टेन्ट पेनिङ अन्तर्गतको प्रस्तुतिमा सैनिकहरूले घोडाको सहायता दिँदै शत्रुका टेन्ट भत्काउने शैली प्रस्तुत गरेका थिए। घोडामा बसेका सैनिकहरूले शत्रुहरूको टेन्ट भत्काउँदै अगाडि बढेको देखिन्थ्यो। सैनिक मञ्चमा देखिएको लान्स हिट प्याक प्रस्तुति सबैले रोचक साथ हेरेका थिए। यस्तै तालिममा प्राप्त कुकुरहरूको प्रस्तुति निकै रोचक देखिएको थियो। कुकुरहरूले आगो लागेको गेटभित्र उफ्रेर पार गरेका थिए। आगोभित्रबाट सुरक्षित बन्दै घोडाहरूले समेत ठुला ठुला पर्खालहरू उफ्रेर सबैलाई अचम्म पारेका थिए। घोडे जात्रामा प्रस्तुत गरिएका प्रतिस्पर्धामा विजयी सेनाहरूलाई राष्ट्रपति विद्यादेवी भण्डारीले पुरस्कार प्रदान गर्नुभएको थियो। यात्राका लागि निकै महत्त्वपूर्ण मानिएको घोडाको आधुनिक सवारी साधनको प्रयोगसँगै यसको महत्त्व घट्दै गएको छ। घोडा अन्य जनावरभन्दा दगुर्न सक्ने शक्तिशाली भएकाले पहिले युद्धको साथमा घोडालाई विशेष रूपमा प्रयोग गर्ने गरिन्थ्यो।
सम्पूर्ण उपस्थित अतिथि महानुभावहरूलाई आफ्नो स्थानबाट उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Ladies and gentlemen, arrival of the chief guest, Right Honorable President and Supreme Commander of Nepali Army, Mrs. Bidya Devi Bhandari. May I kindly request you all to rise.
वेग, भक्ति र सेवा आदर्श वाक्य रहेको श्री नेपाल क्याभलरी विक्रम सम्वत 1906 साल मङ्सिर 7मा घोडचढी सैनिकहरूको एक दल रिसल्ला भन्ने नामबाट खडा भएको थियो। यसैगरी नेपाली सेनामा विक्रम सम्वत
Include 9 jumps with the height ranging from 3 feet 5 inches to 4 feet. It includes wall jump, triple bar, double bar, hog back and ox jump.
लान्सद्वारा गेटको आकार बनाएका छन्।
Riders are outlining gate formation.
Anjali.
Pegging is being presented. Riders are Lance Corporal Leela Ram Khadka, Private Om Prakash Yadav, Private Vishwas Adhikari and Private Rabin Babu Bogati.
मा उनको रिसल्लामाथि पुनः विद्रोही समूहबाट हतियारबाट फायर हुन्छ, जसको प्रतिकार अश्वसेनाको विशेष दस्ताले फायर एन्ड मुभ गरी क्लियर गर्दैछन्। हेर्दा जति रोचक छ त्यति नै जोखिमपूर्ण पनि छ। घोडा र सवारको सही तालमेलबाट मात्र यो जम्प गराउन सकिन्छ। घोडे जात्रा समारोह 2074 को अन्तिम प्रस्तुतिको रूपमा मञ्चको पूर्वी कुनाबाट trick ride
President and Supreme Commander of Nepali Army, Mrs. Bidya Devi Bhandari.
यसै गरी म्युजिकल राइडमा प्रथम हुनुभएको छ सहसेनानी मधु शाह।
Winner in musical ride is Captain Madhu Saha.
यसै गरी सो जम्पमा द्वितीय हुनुभएको छ
Captain Sajan Dhoj Thapa.
यसै गरी सो जम्पमा प्रथम हुनुभएको छ हुदा खिल्दो।